दैवले पनि कतिसम्म निष्ठुरी भएर ठग्दो रहेछ। मान्छेको जीवनमा विपत्ति आउँदा पनि सम्हालिने कुनै बाटो नछाडी एकपछि अर्को वज्रपात कसरी खस्न सक्छ। उनीहरू दुवैको आँखामा सुन्दर भविष्यको मिठो सपना थियो। ठूलो आँट र आशा बोकेर उनीहरू एक आपसमा हात समाउँदै जापान उडेका थिए। सोचेका थिए दुःखका दिन पखालिनेछन्, सुखका दिन फर्किनेछन्। तर भाग्यले यस्तो क्रूर मोड लियो कि जापान पुगेका उनीहरू रित्तो हात र भताभुङ्ग सपना बोकेर महिना दिन अघि मात्रै स्वदेश फर्किए। श्रीमानका दुवै मृगौला फेल भइसकेका थिए। जसको साथमा बाँच्ने कसम खाएकी थिइन् उही जीवन सङ्गिनीका सामु श्रीमान मृत्युसँग जुधिरहेका छन्। श्रीमतीको आँसुको नहर रोकिएको छैन। म मरे पनि मेरो श्रीमान बाँचुन् भन्दै ती पतिव्रत श्रीमतीले आफ्नो एउटा मृगौला श्रीमानलाई दिन तयार भइन्। भाग्यवश मृगौला म्याच पनि भयो, तर विडम्बना ट्रान्सप्लान्टका लागि चाहिने ठूलो रकम ती असहाय दाम्पतिसँग छैन। आर्थिक अवस्था यति कमजोर छ कि जीवन बचाउन उनीहरू देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सामु हात फैलाएर हारगुहार गरिरहेका छन्। तर दुःखको पहाड यहाँ मात्रै अडिएन। एकातिर श्रीमान हस्पिटलको बेडमा छटपटाइरहेका छन्, अर्कोतिर श्रीमती श्रीमान रित्तिने डरले रोइरहेको छन्। ठिक यही बेला आज हस्पिटलकै आँगनमा उनीहरूमाथि अर्को वज्रपात पर्यो। ती पीडित छोराका बुवा अर्थात् ती बुहारीका ससुराले हस्पिटलमै प्राण त्यागे। हो दर्शकहरू, कस्तो निष्ठुरी समय। आफ्नै जन्म दिने बुवाको पार्थिव शरीर अगाडि छ, तर बिरामी छोराले हिन्दू संस्कार अनुसार बुवाको अन्तिम काजक्रिया र क्रियापोत्री बस्न समेत पाएका छैनन्। शरीरमा तागत छैन, हस्पिटलको बेडबाट उठ्न सक्ने अवस्था छैन। जन्म दिने बुवाको दागबत्ती दिन नपाउनु र क्रिया बस्न नपाउनु एउटा छोराका लागि संसारकै सबैभन्दा ठुलो पीडा हो। एकातिर जीवन र मृत्युको दोसाँधमा उभिएका श्रीमान, अर्कातिर बुवा गुमाएको असहाय वेदना। यो परिवार अहिले शोक, रोग र गरिबीको त्रिवेणीमा पिसिएर छटपटाइरहेको छ। मृगौला मिलेर पनि पैसाकै अभावमा कसैको सिन्दुर पखालिन लागिरहेको छ। एउटा छोराले बुवा गुमाएर अब उसको सास जोगाउनु छ। कृपया यो असहाय पीडामा परेको परिवारलाई तपाईँ हामी सबैको सानो सहयोगले नयाँ जीवन दिन सक्छ। आउनुहोस्, मानव धर्म निभाउँ, सक्दो सहयोग गरौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदेऊ। धन्यवाद।